अहिले म विराटनगर भन्सार कार्यालय रानी नाकामा रहेको छु। सरकारले नयाँ वर्ष लागेदेखि सीमा पारीबाट सामान ल्याउनलाई कडाइ गरेको छ। विशेष गरी कर नतिरी खाद्यान्न लगायतका सामान ल्याइन्थ्यो, त्यसमा रोक लगाएको हो। सामान्य रूपमा एक बोरा चामल, 4 केजी चिनी, 1 केजी मसला लगायतका सामानमा कडाइ नगर्नुपर्ने र अवैध रूपमा जुन सामान भित्र्याइन्छ धेरैभन्दा धेरै त्यस्ता सामानमा कडाइ गर्नुपर्ने बताएका छन्।
किन्न पाउनुपर्छ एक बोरा चामल, धेरैभन्दा धेरै लान नपाइयोस्, तर एक बोरा चामल लान्छ, 5 केजी चिनी लान्छ, दुईटा पोका नुन लान्छ भनेदेखि गरिब चाहिँ नमरोस् र धनीले त के छ र म फलानाको मान्छे हुँ भन्छ भने उसलाई नछोडियोस्।
व्यापार व्यवसाय गर्नको लागि धेरै धेरै सामान लानेहरूलाई कडाइ गरियोस्। अब हामी जस्तो थोरै सामान यसो बिहान बेलुका यसो खाने मरमसला त्यस्तै सामान लानेहरूको लागि चाहिँ त्यस्तो नहोस्।
सरकारले विशेष गरी खाद्यान्नका सामग्रीहरू दाल, चामल, चिनी, फलफुल, तरकारी लगायतका सामग्रीमा क्वारेन्टाइन अनिवार्य लागू गरेको छ।
भन्सार नाकालाई व्यवस्थित गर्ने उद्देश्यले व्यवसायको गुनासो पनि सम्बोधन गर्नुपर्ने भएकोले यो नाकामा हामीले क्वारेन्टाइन गर्नुपर्ने बाहेक 100 रुपैयाँभन्दा बढीकोमा भन्सार राजस्व तिर्नुपर्छ।
यसभन्दा पनि अगाडि सरकारले कडाइ गर्ने भनेर नियम लागू गरेको थियो, तर त्यो नियम सीमित समयका लागि मात्र लागू भयो। यसले गर्दा सरकारले नियम बनाउने तर कार्यान्वयन नगर्ने पक्ष देखिन्छ। नियम बनाइसकेपछि त्यस्ता नियमहरूलाई कार्यान्वयन पक्षमा लानु सरकारको दायित्व हो।
नेपाल सरकारको सीमा किनमेल नीति अनुसार भारतीय बजारबाट रु 100 रूपैयाँभन्दा बढीको सामान ल्याउन नपाउने व्यवस्थाले बाँकेको जमुना नाकामा अन्यल सिर्जना गरेको छ। कहिले कडा त कहिले खुकुलो कार्यान्वयनले सर्वसाधारण उपभोक्ताले सास्ती बेहोर्नु परेको छ। दैनिक उपभोग्य सामग्री किन्न समेत समस्या बढेको छ। त्यसैले स्पष्ट, स्थिर र व्यवहारिक नीति अवलोकन गर्न आवश्यक देखिएको छ।
एउटा 100 रुपियाँको सामानलाई 150 भन्सार तिर्नु पर्दाखेरि त एउटा साधारण मान्छेहरूलाई त धेरै हानि भयो नि त। कि भने रुपैडियाबाट आवत जावतै बन्द गरिदिनुहोस्, सामान नै बन्द गरिदिनुहोस् होइन। अब यहाँबाट लगेर उहाँ बेच्छन्, नेपालकै प्रोडक्टहरू किन्नुहोस् खानुहोस् भनेर यो जनचेतना दिनुहोस्।
एक हिसाबले ठिक पनि छ, एक हिसाबले बेठिक पनि छ। किन भनेपछि त्यही सुविधा हामीलाई नेपालमा भएपछि हामी किन जान्छौँ र इन्डिया, होइन? अगर त्यही सुविधा हामीलाई नेपालमा दिन्छ भनेपछि हामी इन्डिया किन जाने?
सरकारले भन्सारबाट कुनै पनि मालवस्तुहरू आयात गर्दा 100 रूपैयाँभन्दा बढीको मालवस्तु आयात गर्ने उपभोक्ता अथवा व्यवसायीले अनिवार्य रूपमा भन्सार महसुल तिर्नुपर्ने निर्देशन जारी गरेको छ। यो निर्देशनसँगै यसको असर विभिन्न भन्सार नाकामा परिरहेको छ। यतिखेर म वीरगञ्ज भन्सार नाकामा छु र हामी देखिरहेका छौँ अन्य दिनको तुलनामा आज रक्सोल जाने उपभोक्ताहरूको चहलपहल एकदमै कम छ। सरकारको यो निर्देशनको प्रत्यक्ष प्रभाव वीरगञ्जको यो नाकामा परेको छ। अन्य दिन बाक्लै उपभोक्ता आवत जावत गर्ने यो सडकमा मितेरी पुलदेखि लिएर यो शङ्कराचार्य गेटको बिचमा हामीले उपभोक्ताहरू लगभग थोरै मात्रै देखेको छौँ। शून्य त भन्न मिल्दैन, तर थोरै छ। सशस्त्र प्रहरीले माइकिङ पनि गरिरहेको छ र प्रष्ट रूपमा यहाँको उपभोक्तालाई बुझाउने कोसिस गरिरहेको छ।
भन्सार महसुल ऐन 2081 अनुसार पहिलादेखि व्यवस्थित भइरहेको कुरा हो। त्यसलाई अहिले जनताहरूले चाहिँ अलिकति अवेरनेस भएको छैन, त्यसको लागि हामीले यो चाहिँ काम गरेको हो। अहिले हाम्रो कडाइ रूपमा चेकिङ त भइरहेको छ, अझ पनि थप जनताहरूले अवेरनेस होस्, चेतना होस् भन्ने हिसाबले हामीले चाहिँ यो काम गरेका छौँ।
अहिले सरकारको निर्देशनले उपभोक्तालाई 100 रुपियाँभन्दा बढीको सामान भारतीय बजारमा किन्न जाने र किनेर ल्याउने काममा प्रतिबन्ध लगाएको छ, छुट दिएको छैन, भन्सार काट्नै पर्ने अनिवार्य व्यवस्था गरेको छ। यो सरकारको निर्देशन कति प्रभावकारी छ र यसले उपभोक्तालाई कतिको असर पार्छ र यो कति दिनसम्म टिक्न सक्छ, यसको असर भने आउने समयले नै बताउँछ।